रमेश सीताकी आमाको कुरालाई लिएर एकदमै चिन्तित थिए, त्यही भएर उनले त सीताको घरमा फोन गर्छन्। ससुराले फोन उठाएका थिए। पहिला त रमेश अलि अकमकाए जस्तो गरेर को बोल्नु भएको भन्दै गर्दा सीताको ससुराले कसलाई खोज्नु भएको भनेर सोध्छन्। अनि मैले सीतालाई भनेपछि ए रमेश बाबु हो भनेर के छ खबर भनेर सोधेका थिए। ठिक छ भनेका थिए। तर रमेशले अह यता त केही पनि ठिक छैन, एकचोटि सीतालाई दिनुहोस् न भन्छन्। अनि के भएर हामीलाई भन्न मिल्दैन भन्दै गर्दा मिल्दैन, सीतालाई नै दिनुहोस् भनेपछि सीताका ससुराले पनि सीतालाई नै लगेर फोन दिन्छन्। अनि सीताले रमेश के भयो भनेर सोद्धाखेरि त छिट्टो आइज, यहाँ आमालाई सन्चो छैन भन्न थाल्छन्। के भएर आमालाई भन्दै गर्दा फोनमा भन्न मिल्दैन, तुरुन्तै त आइहाल त भनेर, अहिले आइहाल भनेर आइहाल्न मिल्छ त, घरमा सल्लाह गर्नु परेन, भएको चाहिँ के हो र भन्न भन्दै गर्दाखेरि भन्न मिल्दैन, ल त जति सक्दो छिटो आइहाल भनेर रमेशले फोन काटिदिन्छन्। अनि त्यसपछि त सीता यसरी आत्तिएको देखेर ससुराले के भयो भनेर सोधेका थिए। आमालाई साह्रै नै सन्चो छैन अरे, रमेशले जति सक्दो छिटो आइज भनेर भन्दैछ भनेकी थिइन्। अनि त्यसपछि सीताको ससुराले नि कुरा बुझेर ओहो सम्धिनज्यूलाई त साह्रै गाह्रो भएको छ कि क्या, ल बुहारी तिमी छिटो गइहाल भनेर लाउँछन्। उता सीताकी आमाको साथी चाहिँ बाजे बसिरहेका थिए। रमेश भित्र जाने बित्तिकै सीतासँग कुरा भयो भनेर सोध्छन्। अनि अँ भयो, छिटो आइज भनेको छु भन्दै गर्दा सीताकी आमाले किन बोलाएको, उसले यहाँ भएका कुराहरू थाहा पाइ भने झन् आत्तिन्छे भनेर चिन्ता गरेकी थिइन्। तर बाजेले भने कस्तो कुरा गरेको सुभद्रा, यस्तो बेलामा नबोलाएर कस्तो बेलामा बोलाउने, भोलि पर्सि झन् माइती आएको बेलामा उसले यी आजका घटनाहरू सबै थाहा पाइ भने झन् उसको मनमा के बित्ला, त्यही भएर यस्तै बेलामा बोलाउनु पर्छ भन्छन्। सीताकी आमा चाहिँ बिचरा त्यस्तो पीडा सहेको भएर मान्छेहरू कतिसम्म पापी हुन्छन्, कति राक्षस हुन्छन् है। हामी छोरी मान्छेहरू कहीँ कतै गएर पनि सुरक्षित नहुने, जन्मिएदेखि मर्ने बेलासम्मका नारीहरू सधैँ छोरा मान्छेबाट हेपिनुपर्ने, दबिनुपर्ने, डराउनु पर्ने भनेर यस्तै यस्तै कुरा गर्दै थिइन्। अनि रमेश रिसाएर जसले आमा दिदी बहिनीको इज्जत गर्न जान्दैन नि त्यस्तै मान्छेहरूको नजरमा नै हो यसरी आमा दिदी बहिनीहरू दबिएर बस्नुपर्ने, त्यस्ता पापीहरूको आँखा त तातो झिर रोपेर फुटाइदिनु पर्ने भनेर रमेश रिसाएका थिए। अनि त्यसपछि बाजेले यो समाजमा कोही असल छन्, कोही खराब छन्, असल मान्छे नि हुन्छन्, खराब मान्छे नि हुन्छन्, सबै किसिमका मान्छेहरू हुन्छन्, असल मान्छे नि हुन्छन्, खराब मान्छे पनि हुन्छन्, त्यही भएर त पुलिस कानुन नियमहरू चाहिएको हो अनि बनेको हो नि त भनेर बाजेले सम्झाउँदै गर्दा त्यसले मलाई मार्नै खोजेको थियो, त्यसले मलाई त्यसरी जबरजस्ती गर्यो, धन्न मेरो सास फर्किएर आयो नि, म मरेँ भनेर त्यो भागेको हो, अब त्यो फेरि फर्किएर आउँछ भनेर सीताकी आमा त फेरि त्यसो भन्दा भन्दै आत्तिन थाल्छिन्। अनि त्यसपछि त्यो आउँदैन के, त्यसलाई पुलिसले लिएर गइसक्यो, यत्र गाउँलेहरूको अगाडि हतकडी लगाएर लिएर गएको होइन, किन चिन्ता मान्नु भएको छ, हामी छौँ तपाईँको साथमा भनेर रमेशले सम्झाउँछन्, बाजेले सम्झाउँछन्। अनि अझ बाजेले त नेपाल प्रहरीको फन्दामा परिसकेपछि यति सजिलै कोही पनि उम्किन पाउँदैन सुभद्रा, चिन्ता नगर, त्यसले आफ्नो अपराधको सजाय पाइसकेको छ, त्यो अब उहाँ जेलमा बसेको छ, अब त्यो जेलबाट निस्किएर आउन त परै जाओस्, अरूको अनुमति बिना ढोकासम्म पनि आउन पाउँदैन, त्यो चिन्ता नगर भनेर सम्झाउँछन्। तर सीताकी आमाको मन भने एकदमै डराएको हुन्छ र उनी चाहिँ एकदमै डराइरहेकी थिइन्। अनि रमेशले चाहिँ चिन्ता नगर्नु न काकी, हामी छौँ त तपाईँको साथमा, हामी तपाईँलाई एकछिन पनि छोड्दैनौँ, चिन्ता नगर्नु भन्दै गर्दाखेरि आफ्नै छोरालाई अँगाले जस्तो गरेर सीताकी आमा चाहिँ रोइरहेकी थिइन्। हेर्नुहोस् त, साँच्चै नै सीताकी आमाको साथी सहारा जे भने पनि बाजे र रमेश नै छन्। यस्तो बेलामा सीताकी आमालाई कति धेरै सहानुभूति, कति धेरै साथ सपोर्ट र माया गरेका है। अब यता सीतालाई पनि चिन्ता त परेको थियो, रमेशले त्यति सुनाइदिएपछि कतिखेर पुगौँ भएको थियो, त्यही भएर छिटो छिटो झोलामा कपडा हाल्दै थिइन्। सृष्टि त्यहीँ थिइन् के अरे। अनि जगत पनि पुगेर के भयो भनेको हो र आमालाई भनेर सोद्धा खै रमेशले आत्तिँदै फोन गरेको थियो, छिट्टो आइज आमालाई सन्चो छैन भन्दैछ रमेशले भनिसकेपछि जगतले के भएको, म पनि जान्छु नि त तँसँग भन्दै थिए। तर सीताले खै भयो भो पर्दैन, म जान्छु, बुझ्छु के रहेछ कसो रहेछ, म फोन गर्छु भनेर लाउँछिन्। अनि त्यसपछि सृष्टिले ल ल भाउजू तपाईँले कपडा हालिसक्नुभयो, ढिला नगर्नु, अब आमालाई तपाईँको न्यास्रो पनि लागेको होला, अब बिरामी पनि हुनुभएको, ल ल हिँड्नु भनेर तिनैजना बाहिर निस्किन्छन्। अनि बाहिर आइसकेपछि सीताले सासू ससुरा दुइटैलाई ढोगेकी थिइन्। अनि ससुराले चाहिँ आमालाई के भएको रहेछ, जाने बित्तिकै तुरुन्त स्वास्थ्य चौकी लिएर जाऊ है, ढिलो नगर है भन्छन्। अनि सासूले पनि ल सीता गएर आमाको राम्ररी ख्याल गर है, तैँले यहाँको टेन्सन गर्नु पर्दैन, यहाँ हामी सबै छौँ, तँ गएर आनन्दले आमाको ख्याल वास्ता गर्ने, सम्धिनज्यू आत्तिनु पनि भएको होला, अलि दिन बसेर सम्धिनीको राम्रो ख्याल वास्ता गरेर उहाँलाई ठिक बनाएर मात्रै आइज भन्छन्। अनि जगतले चाहिँ म पनि जान्छु भनेको यसले पर्दैन भनी के अरे भन्दै थिए। बाले चाहिँ लैजाउँ त जगतलाई नि भन्दै गर्दा होइन अब के भएको रहेछ, म गएर फोन गर्छु नि त तपाईँहरूलाई भन्दाखेरि ल केही गाह्रो साह्रो पऱ्यो भने फोन गरिहाल्नु नि, हामी आइहाल्छौँ भनेर लाउँछन्। अनि आमाले पनि ल ल यताको चिन्ता गर्नु पर्दैन, ल बरु छिटो गरेर जा भनेर लाउँछिन्। अनि सृष्टिले चाहिँ म तपाईँलाई माथि बाटोसम्म छोडेर आउँछु भन्दै गर्दा आमाले आउँदाखेरि घाँस लिएर आएस् न त, किन रित्तै आउँछेस् र भनेर लाउँछिन्। अनि त्यसपछि ल हुन्छ त नि भनेर सृष्टि डोको निकाल्दै थिइन्। अनि सीताले ल म जान्छु है भनेर जगतलाई बा आमालाई भन्दै थिइन्। अनि ल ल राम्रोसँग जा है, फोन चाहिँ पुग्ने बित्तिकै गर भनेर सबैजनाले भन्छन्। अनि सीता र सृष्टि उता बाटो लाग्छन्। अनि जाँदै गर्दाखेरि त जस्मिन बाटोमा बसिराखिरहेछिन्। अनि जस्मिनलाई देखेर के भयो छोरी, किन यहाँ यसरी बसेको भन्दै गर्दा त जस्मिनले मम्मी र घिसिङ अङ्कल झगडा गरेर मम्मी त खानै नपकाइकन सुत्नु भएको छ, मैले भोक लाग्यो भनेर कतिपटक उठाउन खोजेँ, मम्मी उठ्दै उठ्नु भएन। अनि त्यसपछि धेरै नै भोक लागेर म बाबाको घरमा पनि गएको थिएँ, तर हजुरआमालाई देखेपछि डर लाग्यो अनि यहाँ आएर बसेको भनेपछि त कस्ती खाले आइमाई रहेछ, आफ्नो सन्तानलाई बेलामा खाना पनि खुवाउन नसक्ने, यसरी भोक भोकै राख्ने भनेर दुईजनाले यसरी गाली गर्छन्। अनि त्यसपछि सीताले जस्मिन ल हिँड म तिमीलाई पसलमा लगेर खाजा खुवाउँछु है भनेर लाएर लिएर जान्छन्। अनि पसलमा गएर अनि खाजा के छ भनेर सोधिसकेपछि चना अन्डा मगाइदिन्छन्। अनि जस्मिनले त गम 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 घाँस हाल्न थाल्छिन्। जस्मिन त्यसरी आत्तिएर खाएको देखेर हेर त कति धेरै भोकाइकी रहेछ भन्दै थिए। अनि यतिकैमा त घिसिङ र गरिमा त्यहीँ खोज्दै आइपुग्छन्। कहाँ गइछ भनेको त खान नपाएकाले झैँ गरेर यहाँ आएर पो खाएर बसेकी रहेछ, तँलाई मैले घिसाएको थिइनँ र यहाँ आएर दुनियाँसँग भिख मागेर खाइस् भनेर गरिमाले त हेर त त्यो छोरीलाई त्यस्तरी गाली गरेकी। अनि सीताले त लाज लाग्दैन तिमीलाई हाम्रो अगाडि छोरीलाई यसरी गाली गर्नलाई, अनि तिमीले बेलामा खाना दिएको भए छोरी भोक लाग्यो भन्दै म भाटा पुग्थेँ, आफू रिस उठ्यो भन्दैमा त्यो बच्चालाई कतिखेर भोक लाग्छ कतिखेर तिर्खा लाग्छ पनि नभनिकन सुत्ने, अनि अहिले रिस देखाउने भनेर बेसरी गाली गरिदिएकी थिइन्। अनि घिसिङले त यो त एकदमै स्वार्थी रहेछ के, आफूलाई रिस उठ्यो भने त जोसुकै मरोस् कि बाँचोस् कि केही मतलब नहुने, मलाई पनि बिहानदेखि पानी पनि खान दिएकी छैन, खाना पकाउनको त कुरै छोडिदिनु भनेर उहाँ सीतालाई भनेका थिए। त्यसपछि त ए मेरो शत्रुको अगाडि मेरो कुरा गर्छस्, तँ कुकुरलाई मैले खाना पकाएर खाना दिएको थिइनँ र भनेर फेरि दुईटा त्यहीँ बाज्न थाल्छन्। अनि त्यसपछि त सीता र सृष्टि त एकदमै रिसाउँछन्। अनि त्यहाँ पैसा सैसा तिरिसकेका थिए। अनि त्यसपछि उनीहरू त बाटो लाग्छन्। अनि गरिमा र घिसिङ चाहिँ त्यहीँ कचकच गर्दै थिए। एकैछिनमा त त्यो खाँदा खाँदै गरेको बच्चीको त्यो भागै त्यहीँ त्यत्तिकै छोडिदिएर गरिमाले त छोरीलाई लतार्दै लिएर जान्छन्। अनि घिसिङ चाहिँ त्यही खाजा खान भनेर बस्छन्। यता घनश्याम बा चाहिँ बाहिरै बसेर फोन हेर्दै थिए। यत्तिकैमा केसरी आमा त फनफनिँदै थनथनाउँदै त्यो रमेश अहिलेसम्म पनि आएन, त्यो सुभद्रालाई भेटेर आउँछु भनेर गएको मान्छे उही त्यसैको खुट्टो समातेर बस्यो कि क्या हो, त्यसलाई त आजभोलि कति माग लागेको हो भनेर कराउन थाल्छिन्। अनि घनश्याम बा पनि सँगसँगै लाएर ए त्यसलाई हाम्रो घरको भातको मात लागेको, त्यसलाई खाइ मात लागेको, त्यस बेला गएको मान्छे आउँछु भनेको आएको छैन भनेर फनफनिँदै कराउँदै थिए। अनि अनु के भएर भन्दै आइपुग्छिन्। अनि त्यसपछि त के हुनु नि, बिहान त्यस बेला गएको त्यो रमेशे सुभद्रालाई भेटेर आउँछु भनेको खै त यतिखेरसम्म पनि आएको छैन, कुन्नी त्यसैको खुट्टै समातेर बसेछ कि क्या, आजभोलि त्यो निकै चढेको छ, बेलामा कतै केही काम गर्ने होइन भनेर रिसाउँदै थिए। अनि त्यसपछि आन्टीलाई सन्चो नभएर गएको भनेको के थाहा, धेरै नै दुख बिमार भएर पो आउनु नपाएको हो कि भनेर यस्तै कुरा गर्दै गर्दाखेरि तिमीले आजभोलि धेरै नै त्यो रमेशको सपोर्ट गर्न थालेकी छौ है भनेर कराउन थाल्छन्। अनि यतिकैमा त त्यो एउटा बोरो बोकेर त्यहीँ गाउँको केटो आउँछ। अनि त्यसपछि त कति बेर लगाएको भनेर सोध्दै गर्दाखेरि सुभद्रा काकीकोमा थिएँ भन्छन्। अनि सुभद्राले तँलाई पनि मोहनी लाग्यो कि क्या हो भन्दै गर्दा लौ तपाईँहरूलाई थाहा छैन हिजो बेलुका सुभद्रा काकीको घरमा कति ठुलो घटना घट्यो, त्यो बाटो मासतिरको साइला अङ्कलको छोरा त्यो तिलकेले काकीलाई जबरजस्ती गर्न खोजेछ, अनि त्यसपछि मारेर फाल्नकै लागि घाँटी बेसरी थिचेको रहेछ, अनि काकी मरिन् भनेर त्यो भागेछ। तर धन्न काकी बिउती छिन्। बिहानभरि गाउँभरिका मान्छे पुलिसहरू सबै जम्मा भएका थिए। अनि त्यसलाई त पुलिसले हतकडी लगाएर लिएर गयो भनिसकेपछि त हो र, हामीलाई त यस्तो कुरा त थाहै थिएन भन्छन्। अनि त्यसपछि सबैजना आत्तिए जस्तो गर्छन्। अब जे होस् चिन्ता पनि गरेकै थिए है। अनि अनुले ओहो नि त त्यस्तो भएको रहेछ, हामीलाई थाहा छैन, ल ल ल जाउँ गइहालौँ, यस्तो बेलामा त जानुपर्छ, यस्तै दुःख सुखमा त हो नि मान्छे चाहिने, ल हिँड्नु मामा ल हिँड्नु माइजू भनेर कर गरेर उनीहरूलाई पनि लिएर जान्छन्। अब यता सीताकी आमाको ताल त त्यस्तै थियो, बिचरी डराएर कुकुक्क परेर त्यहीँ पिँढीको आडामा बसेकी थिइन्। बाजे र रमेश त्यहीँ थिए। अनि रमेशले चाहिँ सीता आइपुग्ने बेला भयो, म माथि डाँडासम्म गएर लिएर आउँछु है भन्दै गर्दा सीताकी आमा त नाइ नाइ पर्दैन, मलाई एकदमै डर लागेको छ बाबु, त मलाई छोडेर जाँदै नजा भनेर आत्तिन थाल्छिन्। अनि त्यसपछि रमेशले सम्झाउँदै त्यस्तो होइन के, अब त्यो तिलकेलाई पुलिसले लिएर गइसक्यो त त्यो यहाँ कहाँबाट आउँछ त नि, त्यही पनि बाजे हुनुहुन्छ तपाईँको साथमा, म सीतालाई लिएर आइहाल्छु नि भन्दै गर्दाखेरि पहिला त नजा नजा भनेकी थिइन्। अनि पछि चाहिँ यो जङ्गली जनावरहरू बसेको ठाउँमा सीता पनि त कहाँ सुरक्षित छ र, जा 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 बाबु सीतालाई लिएर आइज भनेर लाउँछिन्। अनि त्यसपछि रमेश सीतालाई लिन जान भनेर कसिँदै गएका त बाटो मासतिर पुग्दाखेरि उताबाट अनु, घनश्याम बा अनि केसरी आमा आएको देखेर ओहो मलाई यतिखेरसम्म घर गएन भनेर गाली गर्नु पो आएका हुन् कि क्या हो भनेर दौडिँदै आउँछन् र घनश्याम बा केसरी आमाहरू आएका छन्, म भित्र लुक्छु, रमेश छैन भनिदिनु है भनेर उनी भित्र लुक्न जान्छन्।
अनि उनीहरू आइसकेपछि त यस्तो ठुलो घटना घटेछ, हामीलाई त थाहै थिएन, अहिले त्यो माथिल्लो घरको केटोले भनेर मात्रै हामीले थाहा पायौँ, त्यही भएर कुदेर यहाँ आइहालेको, यस्ता पापीहरू त्यस्ता पापीलाई त जतिभन्दा छिटो कडाभन्दा कडा सजाय दिनुपर्छ भन्दै तिमी नआत्तिय सुभद्रा, हामी सबै तिम्रो साथमा छौँ, यस्ता पापी पनि हुने भनेर घनश्याम बाले पनि कस्तो एकदमै सपोर्ट गरे जस्तो गरेर बोल्छन्। केसरी आमाले पनि आफ्नो आमासम्मको मान्छेलाई त्यस्तो नजर लाउने कस्तो पापी रहेछ है भनेर, अनि नआत्तिय सुभद्रा नआत्तिय, त्यस्तो केही घटना त घट्न पाएन होला नि भन्दै थिइन्। अनि त्यसपछि बाजेले चाहिँ त्यसले त्यसरी घाँटी अठाएर मार्न लागेका कुरा ती सबै कुराहरू सुनाइदिन्छन्। अनि त्यसपछि अनु चाहिँ सीताकी आमाको नजिकै बसेर सुमसुम्याउँदै थिइन्, तपाईँलाई ठिकै छ नि आन्टी भन्दै थिइन्। सीताकी आमा चाहिँ बेसरी रुँदै थिइन्। अनि धेरै बेरसम्म घनश्याम बा र केसरी आमाले जे होस् सीताकी आमालाई त्यस्तो सम्झाइ बुझाइ गरेर हामी छौँ तिम्रो साथमा, तिमी नआत्तिय, त्यसलाई एकदमै ठुलो सजाय हुन्छ। सम्झाइ बुझाइ गरेपछि चाहिँ यताउति हेरेर रमेशलाई नदेखेपछि होइन त्यो रमेश चाहिँ कहाँ छ, हामी त यहीँ छ होला भनेको त त्यो त अहिलेसम्म यहाँ आएको रहेनछ त, झन् आफ्नो काकीलाई यस्तो दुःख परेको बेलामा त्यो यहाँ नआएर कहाँ गयो भनेर दुइटैले गाली गर्दै थिए। अनि रमेश भित्रबाट निस्केर म कतै नि गएको छैन बा आमा, म यहीँ छु, म काकीसँगै छु भन्छन्। अनि केसरी आमाले अनि त काकीको आडामा नबसेर, काकीको साथी नबसेर भित्र कुनामा गएर के गरिरहेको भन्दै थिइन्। अनि रमेशले तपाईँहरू उताबाट आएको देखेँ, पक्कै पनि मलाई बोलाउन आउनुभएको होला भनेर म त लुक्न गएको भन्छन्। हेर न सोझो मान्छे, अब लपन छप्पन छैन जस्तो हो त्यस्तै भनिदिए। अनि त्यसपछि त किन तँलाई गाली गर्ने हो र, तँ बरालिँदै हिँडेको भए डुल्दै हिँडेको भए पो गाली गर्ने त, अब आफ्नो मान्छेलाई यस्तो गाह्रो अप्ठ्यारो परेको बेलामा नै त हो नि सहयोग गर्ने, ल ल मैले केही पनि भन्दिनँ, यहीँ काकीको साथी बस है, अहिले आउनु पर्दैन त भनेर उनीहरू जान लाग्दाखेरि केसरी आमाले अब पानी घरमा एक थोपो पनि छैन, त्यति टाढाबाट पानी लिएर आउँ भने मेरो ढाडको समस्या बल्झिन्छ, के गर्ने होला भनेकी थिइन्। अनि बाजेले चाहिँ रमेशलाई जा गएर तैँले पानी लिएर आइदिए, अनि घरको अलिअलि कामसाम गरिसकेपछि आइज, नुनको सोझो त गर्नु पर्यो नि, तैँले उहाँहरूको नुन खाएको छस्, त्यतिखेरसम्म म हुन्छु भनेर सम्झाएपछि ल ल हिँड्न त, अलिअलि कामसाम गरेर आइहाल्लास् त, घर बस्नु परेको छैन, यहीँ आइज, पानी सानी चाहिँ लिएर आइदे नि त भनेर लाएर अनि उनीहरूले रमेशलाई लिएर जान्छन्। अनि त्यसपछि जाँदै गर्दाखेरि रमेश र अनु चाहिँ पछि पछि थिए, घनश्याम बा र केसरी आमा अघि अघि थिए। अनि उहाँ त्यो बाटो मासतिर पुगिसकेपछि रमेशले तपाईँहरू जाँदै गर्नु, म एकैछिनमा आउँछु है भन्दा केसरी आमा रिसाएर धेरै नाटक नगर खुरुक्क हिँड भन्छन्। अनि त्यसपछि सीता आइपुग्ने बेला भएको छ कि म एकचोटि त्यसलाई भेटेर आइहाल्छु भन्दै गर्दाखेरि अहिले आएर भेटे नि त हुन्छ नि त्यसलाई, खुरुक्क घरको काम गर्न हिँड्न भनेर कस्तो गाली गर्छिन्। अनि त्यसपछि रमेशले होइन कि तपाईँ त कस्तो हो आमा, म आउँछु भनेपछि आइहाल्छु नि भन्दै थिए। अनि अनुले पनि जानु नि त माइजू, जाँदै गर्नु, हामी एकैछिनमा आइहाल्छौँ भन्दै थिइन्। अनि घनश्याम बाले पनि ल त ल हिँड हिँड, अहिले आएर घरको काम सबै गरे त भइहाल्यो नि, गर्छु भनेपछि गरिहाल्छ के अरे भनेर लाएर केसरी आमालाई लिएर जान्छन्। अनि रमेशले तपाईँको माइजूको त मन पनि छैन कि क्या हो भन्दै रिसाउँदै थिए अनुसँग। अनि मन नभएर के छ त भन्दाखेरि मनको साटो हो यत्रो बडा ढुङ्गा छ होला क्या तपाईँको माइजूको त, साह्रै नै गर्ने मान्छेलाई मान्छे जस्तो व्यवहारै नगर्ने हो, यस्तै गर्दाखेरि हो कि मलाई एकदमै चित्त दुख्ने भन्दै थिए। अनि माइजूलाई तिमीले काम छोडेर जान्छौ कि भन्ने ठुलो भिड छ तिम्रो ठाउँमा, अरू 10 जना मान्छे राखे पनि तिमीले जतिको काम गर्ने मान्छे कोही पनि पाइँदैन भनेर उहाँलाई चिन्ता छ के, त्यही भएर हो भन्छन्। अनि धेरै बेरसम्म उनीहरू त्यहाँ कुरेर बसेका थिए, तर सीता नआइसकेपछि खै सीता त आइनन्, अब जानुपर्छ कि क्या, बरु घर गएर कामसाम सकेर आउन त तिमी, अहिले फेरि माइजूले काम भ्याएन भनेर उहाँ रिसाएर बस्नु भएको होला भनेर अनुले भनिदिएपछि अब त्यसै गर्नुपर्छ कि क्या हो भनेर उनीहरू जाँदै थिए। अनु अघि अघि लागेकी थिइन्, रमेश पछि पछि थिए। अनि त्यसपछि त रमेशले कस्तो महसुस गरे झैँ गरेर यसो फर्किएर हेर्दाखेरि सीतालाई उताबाट आएको देखेर सीता भन्दै खुसी भएर दौडिँदै सीताको आडामा जान्छन्। अनि त्यसपछि त सीताले आत्तिँदै रमेशलाई आमालाई के भयो भनेको भन्दै थिइन्। अनि रमेश चाहिँ बाजे र काकी घरमै हुनुहुन्छ, तँ अहिले जा, म एकछिनपछि आउँछु भन्छन्। अनि आमालाई ठिक त छ नि भन्दै गर्दा रमेशले अँ अहिले अलि ठिक छ भनिदिन्छन्। अनि तँ मसँग जान्नस् भनेर सीताले सोध्छिन्। अनि त्यसपछि त रमेशले म बिहानदेखि काकीकै घरमा थिएँ, अहिले घरको काम केही पनि गरेको छैन, केसरी आमाले छिटो घरको काम सक अनि यतै आइज भन्नुभएको छ, तँ जा म आइहाल्छु भन्दै गर्दाखेरि अनु दौड्दै आउँछिन् र हाई भन्दै आएकी थिइन्। अनि त्यसपछि रमेशले उहाँ घनश्याम बाको भान्जी अनु लन्डनबाट आउनु भएको भन्दै ऊ चाहिँ सीता भनेर चिनाइदिन्छन्। अनि सीताले नमस्कार गर्छिन्। अनि त्यसपछि चाहिँ ल अहिले म गएँ है भनेर उनी आत्तिँदै जान्छिन्। त्यसपछि त अब यसरी अनु बोल्न खोज्दा खोज्दै पनि सीता नबोलिकन गई भने जस्तो मानेर होला नि रमेशले चाहिँ कुरा मिलाउँदै बिचरीलाई कतिखेर आमालाई देखाउँ जस्तो भएको छ, तपाईँसँग राम्ररी बोल्दा पनि बोलिने, नरिसाउनु है भन्दै लौ म किन रिसाउने नि, रिसाउँदिनँ नि, उसलाई उहाँ आमाको कति धेरै चिन्ता परेको छ, म त कस्ती रहेछिन् सीता भनेर हेर्न खोजेकी थिएँ, साँच्चै नै तिमीले जस्तो तारिफ गरेका थियौ त्योभन्दा पनि राम्री रहेछिन् सीता भन्दै उनी सीतालाई भेटेपछि जे होस् एकदमै खुसी हुन्छन्। अनि त्यसपछि त रमेश र अनु चाहिँ अब छिटो काम सकेर सीताको घरमा आउन पाइन्छ भनेर घरतिर कसिएर जान्छन्। हुन पनि अब आमाको चिन्ताले गर्दाखेरि सीतालाई कतिखेर माइत पुगौँ र कतिखेर आमालाई देखाउँ जस्तै भएको थियो। अब त्यहाँ अनु छोडी जोसुकै भए पनि उनी बोल्ने मुडमै थिएनन्। अब जे होस् अनुले चाहिँ कुरा बुझेर मैले त देख्न मात्रै खोजेकी थिएँ भन्दै उनले कति राम्रो कुरा गरिन्, रमेशलाई पनि सम्झाइन्। जे होस् सीताकी आमाको सहारा दुःख सुखको साथी भनेको बाजे र रमेश छन् र अलिकति भए पनि सीतालाई ढुक्क भएको छ। हुन पनि उनीहरूले जतिको साथ त अरू कसले दिए होलान् र, आफ्नै सन्तानले त त्यसरी धरधरती रुवाएर छोडेर गए सीताको आमालाई। अब झन् रमेशले त सकेसम्मको खुसी दिएकै छन्। अब त सीता पनि आइसकिन्। अब आफ्नी आमामाथि त्यस्ता वज्रपात परेको कुराहरू थाहा पाउँदाखेरि बिचरीको मन कति टुक्रिएला त। अनि फेरि अहिले त सीतालाई आफ्नो घर परिवारबाट पनि कति धेरै माया र साथ सपोर्ट मिलेको छ नि है। अब सधैँभरि यसरी नै सीतालाई सासूले माया गरिदिइराखे हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।